ल सर्ल्याक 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 आफूले सकेको काम गरि नै राख्नु भएको छ।
राम्रो खालको जग गर्नुहोस् त हजुर।
ल ओहो, गानो जाला है जेन्जी।
गानो दुख्दैन नि अङ्कल, यो हाल्ने ठाउँ
कमान्डर हो, जेन्जी कमान्डर हो होइन होला? जेन्जी कमान्डर त यता जस्तो लाग्छ त मलाई हो होइन? ए सचिव, सचिव ओ हाम्रो ढुङ्गा बोक्ने चाहिँ अध्यक्ष। ल ल, जेन्जीको सचिवज्यू यहाँ हुनुहुँदो रहेछ धरान नगरको। नमस्कार छ चेली,
नमस्ते,
तपाईँको नाम?
मेरो नाम सुयासा राई।
सुयासा राई।
हजुर, धरान 11।
कति नम्बर? 11। अस्ति पनि मैले सोधेको थिएँ एकचोटि।
हजुर, तपाईँले सोध्नु 3 चोटि।
अनि यो तपाईँहरूले अहिले श्रमदान गरिराख्नु भएको छ जङ्गलको बिचमा, तपाईँ जतिको युवाको नजरमा, जेन्जीको नजरमा यो श्रमदान के हो त?
हजुर हजुर। यो श्रमदान एउटा के भन्ने, लर्निङ आउटकम नै हो क्या म मान्छु होइन। यसले चाहिँ हामी धेरै कुरा सिक्छौँ अनि मोटिभेसन पनि दिन्छ होइन। केही देश बनाउने केही गर्दैछौँ जस्तो फिलिङ हुन्छ नि, जुन चाहिँ सबैमा लाइक आउँछ नि त, कसैमा कसैमा के गर्दैछौँ होला। अनि क्या त्यस्तै भन्छु म चाहिँ।
मेयर हर्क साम्पाङको लिडरसिपलाई कसरी हेर्नु भएको छ?
उहाँ मलाई लाग्छ लाइक लिडरसिपलाई कसरी हेर्नुभएको छ मतलब।
अहिले जति पनि गरिराख्नु भएको छ नगरपालिका धरान उपमहानगरपालिकाभित्र उहाँले गरिराख्नु भएको लिडरसिप छ नि, उहाँले गरेको नेतृत्वलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर।
तपाईँको नजरमा कस्तो लाग्छ?
मलाई त ओभर इन्सपिरेसनल लाग्छ होइन, जे आउँछ अब भटभट भनिदिनुहुन्छ। मलाई चाहिँ ओभर इन्सपिरेसनल लाग्छ अनि आँट आउँछ के गर्ने मलाई नि।
हिजोको जेन्जी आन्दोलनले मेयर हर्क साम्पाङलाई किन पत्याएन, तपाईँलाई के लाग्छ?
मलाई लाग्छ अब एक त उहाँ अरू मेयर जस्तो पनि हुनुहुन्न होइन, होइन राम्रो हुन्छ, एकदम राम्रो हुन्छ होइन। मलाई कस्तो नपत्याउनेहरूले देखेको छैनन् क्या, कस्तो हुन्छ कस्तो हुनुहुन्छ भनेर क्या। रियालिटी त अलिक हेर्नुपर्ने हो नि त, अब सक्नुहुन्न सक्नुहुन्न भन्छ कि, तर लाइक यस्तो गर्नु सक्ने किन सक्दैन होइन। त्यही हो, मलाई त लाइक कस्तो नमिठो लाग्छ त्यो जेन्जीहरूले नपत्ताएको देखेर क्या।
हामी अलिकति यता यताबाट ग्रुप बसौँ न, ढुङ्गा बोक्ने ग्रुप अलिकति यता आउनुहोस् त, यता यता जोड्यौँ त हामी, यता जोड्यौँ त हजुर, यता जोड्यौँ त, ढुङ्गा बोक्ने टिम चाहिँ यता जोड्यौँ त,
अब म त प्योर भक्तै हो हर्क साम्पाङको, अब त्यस्तो पनि होइन, जस्ट इन्सपिरेसनल मान्छे लाग्छ मलाई चाहिँ।
यता माथिबाट जोडिनुहोस् त, जेन्जी हो नि त, हामी बसिराख्नु पाए भएन नि त।
अनि अब जे राम्रो गर्दैछ किन हामी पनि नलागौँ त होइन त, त्यही हो।
यता यता सबै काम गर्ने अलिकति यता यता जोडिनुहोस् है।
अनि तपाईँलाई
हजुर
हर्क साम्पाङ मेयर साहब होइन, धेरै बोल्छ, धेरै लग्छ, केही काम पाउँदैन, गिटार बजाइहाल्छ समातेर, विरोध गरिहाल्छ आफ्नो चाहिँ उहाँहरूलाई भनेर भन्छ नि, तपाईँलाई के लाग्छ?
हजुर। सत्य त्यहाँ बोल्ने मान्छेलाई जहिले पनि मान्छेहरूले अब उयो गर्ने खोज्छ क्या, कसलाई नि पच्दैन सत्य लाग्छ मलाई चाहिँ। अनि कि त्यत्तिकै गिटार त बजाउनुहुन्न नि त होइन, के मेसेज दिएर बजाउनुहुन्छ, के गरेर बजाउनुहुन्छ। अनि त्यही हो, अब त्यो भन्ने मान्छेहरू।
तपाईँले हर्क साम्पाङको स्ट्याटसमा, गीतमा, भिडियोमा के सन्देश पाउनुहुन्छ त?
म त सन्देश भन्दा एउटा उयो हो, के भन्छ, हामीलाई अवेर गर्नुहुन्छ उहाँले, अवेर गरिराख्नुहुन्छ क्या टाइम टु टाइम। लाइक धेरै गरौँ, धेरै नोट हालौँ, यस्तो किन हालौँ, अवेर गरिराख्नु, हामीलाई इङ्गेज गराइराख्नुको लागि हालेको नि त। हाम्रो के भन्छ, हामीलाई उत्कर्षित होस् भनेर गरेको हो नि त होइन। एट्र्याक्ट लागोस्, अब हेरोस् अनि अवेर होस्, अनि हामी पनि बुझोस्, त्यसरी भनेर गर्नुभएको मलाई चाहिँ त्यही लाग्छ है। म चाहिँ के के कुरा नथाहा पाएको हुन्छ अनि अवेरनेस लाग्छ भनौँ न, ए यसरी यस्तो पो रहेछ, यस्तो हुँदो रहेछ टाइपको, यसो गर्नुपर्छ, एकजुट हुनुपर्छ त्यस्तो टाइपको।
हर्क साम्पाङको यो श्रमदान, तपाईँ श्रमदानमा आइराख्नु भएको छ, अहिले श्रमदान गरिराख्नु भएको छ।
हजुर
अहिले जुन तपाईँको श्रमदानले दुईवटा कोकाको पाइपलाई सुरक्षा गर्दैछ डढ्नुबाट होइन,
हजुर हजुर, सुरक्षा, हजुर, डढ्नुबाट विरोध।
विभिन्न तरिकाले चाहिँ गरिराख्नु भएको छ।
हजुर,
यस्तो कामले चाहिँ देश बन्दैन भन्छ एक थरीले, हर्क साम्पाङलाई श्रमदानले देश बन्दैन भन्छ।
लु किन बन्दैन?
तपाईँलाई के लाग्छ? के लाग्छ तपाईँलाई?
होइन, म चाहिँ बनिरहेकै देखिरहेको छु है होइन। अब जहाँ जहाँ पानी पुगेको थिएन, हाम्रैतिर पनि पुगेको थिएन, यता गएर हामीलाई कस्तो सहयोग भएको छ होइन। कस्तो बन्दैन, जे बिस्तारै बन्छ। अब मान्छेहरूलाई पेसेन्स छैन क्या, पेसेन्स छैन। अब यो त बिस्तारै लगेको नि त होइन, बिस्तारै गरेर एकैछिनमा चाहिन्छ क्या मान्छेहरूलाई चाहिँ, हो कि होइन भन्नुहोस् त तपाईँ पनि, हो र? अब बनिरहेछ है, बनिरहेछ, धरानले हेरिरहेको छ। अब अरू मान्छेहरू धरान नभएको मान्छेहरू ए गरेछ उसो गरेछ त्यो बिस्तारै ए के हो उयो डोजर लानेमा हलो ए खन्दैछ त्यस्तो टाइपको बोल्छ क्या लाइक। तर गर्नु त गरिरहेछ नि त, अरू नेता जस्तो कुर्सीमा खुट्टा हल्लाएर बसिरहेको त छैन नि त।
हो।
अब म त बनिरहेछ हेर्नुहोस्, यहाँ केही पनि उयो छैन, बोल्ने कुरै छैन, बनिरहेछ।
डोजरको कुरा निकाल्नुभयो अस्ति पहिरो पन्साउँदाखेरि हर्क साम्पाङ बेल्चा
हजुर हजुर, एउटा मिम बनाएको थियो, कस्तो फनी लागेको, तर लानु भएको थियो कस्तो मान्छेहरू चाहिँ थियो।
डोजर पनि थियो, मान्छे पनि थियो, तर त्यहाँ देखाउँदा हर्क साम्पाङलाई बेल्चा चलाएको मात्रै देखियो नि त।
हजुर हजुर, त्यो
त्यसमा चाहिँ विभिन्न टिका टिप्पणी गरे मान्छेले, ट्रोल बनाए मान्छेले, हँसाए।
हजुर टुक्का गराए कस्तो त्यो त
त्यस्तो देख्दा चाहिँ तपाईँ जस्तो जेन्जीलाई चाहिँ कस्तो लाग्दो रहेछ त?
मलाई त एकदम लाइक रिस उठेको थियो होइन। सत्य लाइक देखाउनु नि मान्छेहरू कस्तो त्यो कभर गरेर गर्छ क्या, तिनीहरूकोमा आओस् लाइक आओस् के गरोस्, पक्कै विरोधी नै हो तिनीहरू। देख्यौँ हामीले, देख्यौँ। अब
हर्क साम्पाङलाई किन विरोध गर्छन् मान्छेले? तपाईँले किन समर्थन गर्नुभयो? हर्क साम्पाङलाई मान्छेले किन विरोध गर्छन् त?
हर्क साम्पाङलाई मान्छेले किन विरोध गर्छन्? अब के अगाडि बढिरहेको मान्छे हो उहाँ होइन, सिधै भन्नुभयो अगाडि बढिरहेको, आवाज उठाइरहेको। अब कसै कसैलाई त्यो नपच्छ क्या, पच्दैन क्या, उनीहरूको काममा लाइक ऊभन्दा राम्रो गरिराख्नु भएको छ नि त होइन। अब मलाई चाहिँ त्यस्तो लाग्छ, पोलिटिक्सको बारेमा मलाई त्यस्तो थाहा भएन, धेरै त्यो पोलिटिक्स नै इन्भल्भ छ यहाँ होइन। तर हामी जस्तो त्यो मान्छेलाई चाहिँ के लाग्छ भने पक्कै त्यो खुट्टा तान्ने मान्छे नै हो, त्यो राम्रो देख्नु नसक्छ।
अग्रज नेताहरूलाई साना साना नानी बुढापा अग्रज हर्क साम्पाङभन्दा अग्रज नेताहरूलाई होइन, ठुलो अगाडिका केपी ओली, शेरबहादुर जस्ता नेताहरूलाई तपाईँहरू जस्तो जेनजी, तपाईँहरूभन्दा मुनिको लेभलको एजका चाहिँ साना नानी बाबुहरूले र तपाईँभन्दा बुढो एजका मान्छेहरूले छ्याट्टै चिन्दैनन्।
अग्रज भन्नुभयो मतलब?
हर्क साम्पाङलाई हर्क साम्पाङ भनेपछि मान्छेले हर्क साम्पाङ भनेर चिन्छन्, खास किन होला?
हजुर, अब उहाँको कामहरूले नै हेर्नु सक्नुहुनेछ, यता गरिरहेको कामहरू होइन, त्यो बनाउनु भएको छ के के होइन, पानी पुऱ्याइराख्नु भएको छ त्यो कामले। अनि अरू मेयर जस्तो हुनुहुन्न नि त उहाँ, त्यो त थाहा भएकै कुरा हो होइन, अरू मेयर जस्तो हुनुहुन्न, जस्ट आफ्नो काममा लागि पर्नुहुन्छ, परेपछि लागि पर्नुहुन्छ, अनि अरूहरूलाई अवेर गराउनुहुन्छ, स्पेसली जेनजिजहरूलाई होइन, सँगै मिलौँ भनेर। अब त्यो चाहिँ लाइक धेरै इम्प्याक्ट भयो क्या, यहाँ कोही पनि छैन क्या। अनि म अस्ति पहिला मुस्ताङमा गएको थिएँ क्या 2 वर्ष अगाडि, अनि धरान भनेपछि हर्क साम्पाङ हर्क साम्पाङ भन्दै के के सोध्नु आयो क्या मलाई। हो लाइक ओभरै धेरै नै फेमस हुनुभएको छ भनौँ न यो कुरा, उहाँ जो चाहिँ उहाँले गर्नुभयो, अरूले नगर्नु सकेको कुराहरू सक्छन् अरू पनि, तर गर्दैनन्।
किन गर्दैनन् त अरू? हर्क साम्पाङले किन गरे, अरूले किन गरेनन् त?
अरू किन गरेर गर्नुभएको छैन उनीहरूलाई, त्यतिकै कुर्सीमा खुट्टा हल्लाइ बस्नु मन छ होला, अब के भन्नु, त्यही त होला, अब के भन्नु नेताहरूलाई त।
तपाईँ जतिको एजको जेन्जिजहरूलाई तपाईँको के सन्देश छ त? यहाँबाट तपाईँ जङ्गलको बिचको अनकन्टर जङ्गलमा अहिले श्रमदान गरिराख्नु भएको छ, ढुङ्गा बोकिराख्नु भएको छ, माटो खोर्सिराख्नु भएको छ, तपाईँ जतिको एजको जेन्जिजहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर हजुर, काम गर्नु हौ, केही गरौँ, केही गर्नु लाइक केही गर्नु मन छ तपाईँलाई, देश बनाउनु मन छ भने यत्तिकै बसेर हुँदैन, हामी केही न केही त गर्नै पर्छ नि त होइन, केही न केही हासिल गर्नुको लागि अलिकति भए पनि हेल्प गर्नु आउनुहोस् होइन। अवेर त्यो चाहिँ अवेर गर्नु चाहन्छु। हाम्रो यो एउटा फर्म भइरहेको छ है, युथ युनिफिकेसन भन्ने फर्म भइरहेको छ, त्यहाँ चाहिँ पुरा जेन्जीहरूलाई समेट्दैछौँ हामी, भर्खर भर्खर फर्म भएको हो त्यो चाहिँ। पेज पनि छ है एउटा, भर्खरै फर्मेसन गरेको छौँ, जुन चाहिँ अब तपाईँहरूको के भन्छ तर्कहरू सुनिन्छ होइन, देश बनाउनको लागि सानोदेखि सुरु गर्ने होइन, बिस्तारै बिस्तारै तपाईँहरूको तर्कहरू के के गर्दा राम्रो होला, यो चाहिँ डाइरेक्टली हर्क साम्पाङजीले नै सुन्नुहुन्छ क्या। अनि हामी चाहिँ त्यसरी फर्म गर्दैछौँ, अवेर गर्दैछौँ भनौँ न, यसरी बनाऊँ, ठाउँ ठाउँमा वडा वडामा भेला भएर बनाऊँ भनेर क्या। त्यो पेज छ एउटा युथ युनिफिकेसन भन्ने छ, भर्खर फर्म भएको हो, हामी जोइन हौँ है जेन्जीहरू।
तपाईँहरूको उमेरको मान्छेले विशेष गरेर हर्क साम्पाङ भन्दा पनि बालेन शाहलाई मन पराउँछन्।
बालेन शाहलाई धेरै मन पराउँछु। अब कसो भन्नु,
अहिले फेरि यो चाहिँ जेन्जिसकै कारणले गर्दाखेरि बालेन र हर्कको चाहिँ फ्याक्सन भइरहेछ।
भइरहेछ, किन नमिलेको, तर मलाई त्यो पनि थाहा छैन। मिलेर दुईजना मिल्यो भने त ओभर हुन्छ, ओभर बन्छ जस्तो लाग्छ है मलाई चाहिँ। सङ्गठन भयो भने अब के के कुरा ठुलो मान्छेको मिल्दैन, अब सानो मान्छेलाई के थाहा। तर मलाई चाहिँ दुईजनै मनपर्छ।
म मिल्दैदेखि हुन्थ्यो तपाईँको पनि
मेरो मिल्दैदेखि हुन्थ्यो, त्यो त सबैको माग्ने हो, मिल्दैदेखि भन्दा एकजना बोल्ने एकजना गर्ने।
माग्ने हो। त्यस्तो छ। अब अन्तमा अब जाँदा जाँदै होइन, अब यसरी तपाईँ जङ्गलको बिचको अनकन्टरमा आएर काम गरिराख्नुभयो त तपाईँ धेरै हप्तातिर आइसक्नु भएको छ, गरिराख्नु भएको छ, खोलामा नि गइराख्नु भएको छ, जङ्गलमा नि आइराख्नु भएको छ होइन।
हजुर हजुर,
आजसम्म कतिौँ पटक भयो तपाईँको?
मेरो 9 पल्ट भयो।
9 पटक भयो।
हजुर, यो 2 वर्षभरिमा 9 पल्ट भयो।
बिहाको बेला आउनुहुन्छ।
बिहाको बेलामा त आउँछु म चाहिँ, तर हजुर
स्टडी चाहिँ कहाँ पुग्यो?
स्टडिज म अहिले ब्याचलर थर्ड इयरमा छु, इटहरीतिर पढ्छु म चाहिँ।
ए अन्तमा जाँदा जाँदै संसार भरेर छरेर बसेको नेपालीलाई के भन्न चाहनुहुन्छ त?
हामी केही गर्दैछौँ नेपालीहरू होइन, अब चाहिँ चेन्ज आउला जस्तो छ है, चेन्ज आउने नै छ। अनि तपाईँहरूको पनि सहयोग चाहिन्छ होइन, त्यो हर्क साम्पाङलाई त्यस व्यङ्ग्य दिएर त्यो ट्याङ्क लाइक टुक्काहरू त्यस्तो कमेन्ट नगरिदिनुहोस् होला। केही गर्दैछौँ हामीले, गर्ने मान्छेलाई चाहिँ त्यस्तो नभनिदिनुहोस् होला, त्यति चाहिँ भनिदिन्छु म चाहिँ। हामीलाई सहयोग गरिदिनुहोस्, नगरिदिने भए चाहिँ त्यस्तो पनि नभनिदिनुहोस्, त्यति।